राष्ट्रिय गौरवको आयोजनाका रूपमा दशकौंदेखि चर्चामा रहेको बूढीगण्डकी जलाशययुक्त जलविद्युत परियोजनाको निर्माण कार्य अगाडि बढ्न सकेको छैन। सुरुको लागत भन्दा अहिले दोब्बर लागत बढिसकेको छ। तथापि सरकारले तत्काल अघि बढाउन सक्ने स्थिति छैन। यसबीचमा एमाले, कंग्रेस, माओवादी सबै दलका सरकार फेरिए र सबैको राजनैतिक नारा बन्यो बूढीगण्डकी। तर काम अघि बढाउन कुनै सरकारले पनि सकेन। नेपालमा विकासे आयोजनाले गति लिन नसक्नुमा यहाँको राजनैतिक अस्थिरता प्रमुख कारण हो भन्ने ज्वलन्त उदाहरण बनेको छ यो परियोजना, जसले मुलुकको विकास प्रशासनलाई नै गिज्याइरहेको छ। गोर्खा र धादिङको सिमानामा निर्माण हुने भनिएको यो परियोजनाको कुल क्षमता 1200 मेगावाट हो। परियोजनाको डीपीआर तयार गर्ने बेला 2069को सुरु लागत करिब 2 खर्ब 69 अर्ब रहे पनि हाल लागत बढेर 4 खर्ब 6 अर्ब पुगिसकेको छ। विक्रम सम्वत 2040 सालतिरै परिकल्पना र पूर्व सम्भाव्यता अध्ययन भएको यो परियोजनाको 2068मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा आयोजना विकास समिति गठन गरी अघि बढाउन खोजिएको थियो। तर अस्थिर सरकार र लगानी जुट्न नसक्दा पहिले विदेशी कम्पनीलाई दिने भनियो। अन्तत हाल स्वदेशी लगानीमै जनतामा सेयर समेत जारी गरेर लगानी जुट्ने गरी नेपाल विद्युत प्राधिकरण अन्तर्गत बूढीगण्डकी जलविद्युत कम्पनी लिमिटेडलाई जिम्मा दिएको छ। लामो समयदेखि परियोजना अलपत्र परेपछि पछिल्लो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की अर्थमन्त्री रामेश्वर खनाललाई भेटेर धादिङ र गोरखाका सरोकारवालाहरूले उक्त परियोजना निर्माण अघि बढाउन दबाब दिएका छन्। बुधबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बूढीगण्डकी परियोजना छिटोभन्दा छिटो सुरुवात गर्न आग्रह गरेको जानकारी दिए। उनले सुरुमा नेपाल आफैले परियोजना बनाउने भने पनि पछिल्ला सरकारहरूले त्यसलाई विभिन्न बहानामा अड्काएर राखेको आरोप लगाए। हाल कम्पनी मार्फत परियोजनाको काम अगाडि बढाउने कुरा आएकोले त्यसलाई पनि छिटो सञ्चालन गर्न प्रधानमन्त्रीसँग आग्रह गरिएको उनको भनाइ छ। अर्थमन्त्री खनाल परियोजनाका बारेमा धेरै जानकार रहेको भन्दै डाक्टर भट्टराईले अर्थमन्त्रीले समेत यसलाई अगाडि बढाउन कुनै समस्या नभएको बताएको जानकारी दिए।
बूढीगण्डकी आयोजना एउटा जलविद्युत यो आयोजना मात्र होइन, यो बहुउद्देश्य आयोजना हो। फेवातालभन्दा 15 गुणा ठुलो ताल यहाँ बन्ने भएको हुनाले त्यसको वरिपरि पर्यटन विकास, आर्थिक गतिविधिको विकास र स्थानीय जनतालाई विस्थापित नगरिकन त्यसको वरिपरि चक्रपथ बनाएर त्यहीँ पुनर्स्थापना गर्ने ढङ्ग जुन जाने मोडेलको निम्ति चाहिँ अधिकार सम्पन्न बूढीगण्डकी विकास प्राधिकरण गठन गर्ने भन्ने जुन माग थियो हाम्रो, त्यो हामीले चाहिँ उठाएका छौँ र त्यसमा उहाँहरू कन्भिन्स हुनुहुन्छ। खास गरी अर्थमन्त्रीले यो कुरा बुझ्नु पनि भएको छ र प्रधानमन्त्रीले असाध्यै चासो राखेर ओहो यत्रो माछाको नै यति हुने चाहिँ मतलब पहिलो कुरो माछा पाल्नुहोस् है भनेर पनि पछि पनि उहाँले भन्नुभयो। त्यस हिसाबले यो बूढीगण्डकी योजना चाहिँ अगाडि बढोस् भन्ने कुरालाई हामीले राखेका छौँ र यो जुन अहिलेको सरकार छ, अब हाम्रो उहाँहरूको भनाइमा चाहिँ असाध्यै सकारात्मक हामीले पाएका छौँ। फेरि पनि व्यवहारबाट हेर्ने कुरा हुन्छ, त्यसैले हाम्रो विश्वास र आग्रह छ सरकारले यसलाई अगाडि बढाओस्।
पूर्व मन्त्री एवं विघटित प्रतिनिधि सभाका सदस्य राजेन्द्र पाण्डेले 2069 सालमा नै डीपीआर तयार भएर र EIA सम्पन्न भइसके पनि हालसम्म काम अघि बढ्न नसक्नुमा राजनैतिक कारण नै रहेको बताए। 2069 सालमा नै सुरु भएको भए हाल बनिसकेको हुने उनको भनाइ छ। उनले त्यतिखेर 2 खर्ब 69 अर्बमा परियोजना सम्पन्न हुने भए पनि अब बनाउँदा 4 खर्ब 6 अर्ब लागत लाग्ने स्थितिमा पुगेको बताएका छन्। अब पनि नबनाए थप लागत बढ्दै जाने भएकोले तत्काल काम अगाडि बढाउनु पर्ने उनको भनाइ छ। हालसम्म उक्त परियोजनाका लागि 45 अर्ब जमिनको मुआवजा वितरण गरिसकेको बताउँदै उनले परियोजना बनेको भए वार्षिक 32 अर्ब रुपैयाँ बिजुली बेचेर आम्दानी गर्न सकिने दावी पनि गरे।
62 किलोमिटरको ताल बन्ने, जल यातायात हुने, मत्स्य पालन गर्न सकिने, पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिने। हामी त्यति बेला लोड सेडिङको एकदम चपेटामा पनि थियौँ। यस्तो खालको एउटा महत्त्वपूर्ण आयोजना चाहिन्छ भन्ने जोडबलका साथ संसदमा कुरा पनि उठेर यो काम सुरु भएको थियो। त 69 सालमा बनेको भए त्यति बेला जम्मा 8 वर्षमा बनिसक्थ्यो, अहिले बूढीगण्डकीको बिजुली आइसक्थ्यो र त्यति बेला 2 खर्ब 69 अर्बमा बनिसक्थ्यो। तर आज आएर अब बनाउँदा हामी 4 खर्ब 6 अर्ब लाग्ने भइसक्यो। त्यस हुनाले क्रमशः त्यसको मूल्य वृद्धि हुँदै गइरहेछ। त्यसैले त्यो कामलाई छिटोभन्दा छिटो, त्यो झन्डै 47,000 रोपनी मुआब्जा दिइसकेका छ, 45 अर्ब रुवा मुआब्जा तिरिसकेका छ जनतालाई। यो ढिलो भए बापत अरू धेरै नोक्सान हुन्छ। झन्डै 32 अर्ब रुपियाँ वार्षिक बिजुली बेचेर मात्रै पैसा प्राप्त हुन सक्थ्यो।
नेपाली कंग्रेसका नेता राजेन्द्र बजगाईले बूढीगण्डकी परियोजनाको नामबाट उठेको रकम हरेक आर्थिक वर्षमा बुढी गण्डकीकै खातामा फर्काउने अर्थमन्त्री खनालले प्रतिबद्धता जनाएका छन्। उनका अनुसार 29 अर्ब रुपैयाँ वार्षिक परियोजनाको खातामा जम्मा हुने देखिएको छ।
सरकारको एकदमै सान्दर्भिक अनि नियमसङ्गत प्रतिक्रिया चाहिँ थियो, कमिटमेन्ट भनौँ न त्यो छ। यो चाहिँ कस्तो भने आयोजना चाहिँ कम्पनी हो कि होइन, कम्पनीको उद्देश्य छ नि जुन चाहिँ एमएनएमा चाहिँ के के लेखेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बूढीगण्डकी चाहिँ जलविद्युत परियोजना मात्रै भन्ने हो कि भन्ने शङ्का छ सरकारलाई अथवा अर्थमन्त्रीजीलाई। त्यो शङ्का चाहिँ निवारण भयो। कम्पनीले चाहिँ बहुउद्देश्य कम्पनी हो भन्ने भयो। भनेपछि के भयो, ऊर्जा भयो, अनि त्यसपछि आएर चाहिँ त्यसको पर्यटनको सम्भावनाहरू, पुनर्वासहरू, रिङ रोडहरू, अनि त्यसपछि अरू फर्दर चाहिँ त्यसबाट हुने चाहिँ लाभ लिन सक्ने चिजहरू चाहिँ सिटी विस्तारको लागि चाहिँ कुरा अहिले बुझाइयो। भनेपछि त्यहाँ छलफलमा चाहिँ थ्र्यास भएछ नि, कन्फ्युजहरू चाहिँ क्लियर भएको छ। लागतको विषयमा पनि शङ्का भएन र यसको नामबाट उठेको चाहिँ जुन रकम छ त्यो चाहिँ हरेक आर्थिक वर्षमा चाहिँ बूढीगण्डकीको खातामा फर्काउने चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ कमिटमेन्ट गर्नुभएको छ, जुन चाहिँ 29 अरब रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ यो खातामा चाहिँ फर्किने क्रम चाहिँ सुरु गर्न सक्ने चाहिँ भयो देखियो।
विभिन्न सरकार फेरिँदा परियोजनालाई टुङ्गोमा पुर्याउने विधि र जिम्मेवारीमा पटक पटक भएका परिवर्तन नै यस परियोजनाका मुख्य बाधक हुन्। सुरुमा नेपाल सरकार आफैले निर्माण गर्ने भनिएकोमा पछि सन् 2017मा चीनको गेजुवा ग्रुप कर्पोरेसनलाई दिएको थियो। त्यसपछि भारतको दबावमा रद्द गरिएको भनियो र फेरि सन् 2018मा गेजुवालाई नै दिने निर्णय गरियो। 2022मा भने नेपाल आफैले बनाउने भनियो। यसरी निर्माणको मोडालिटीमा पटक पटक फेरबदल भयो। आन्तरिक स्रोतबाट बनाउने कि विदेशी कम्पनीलाई दिने भन्ने राजनीतिक निर्णयमा नै वर्षौंसम्म विवाद कायम रह्यो। आन्तरिक खर्च जुटाउन भनी सरकारले पेट्रोलियम पदार्थमा अतिरिक्त शुल्क कर लगाएर रु 80 अर्बभन्दा बढी जम्मा पनि गरेको छ। तर बाँकी लगानी कसरी जुटाउने भन्ने विषयको स्पष्ट वित्तीय मोडालिटी अहिलेसम्म पनि टुङ्गिएको छैन।